माफी माग्ने, छोड्ने, रियलाइज गर्ने भयो बाबु नानीहरू मबाट गल्ती भयो भन्ने यत्रो हिम्मत नभएको मान्छे कसरी नेसनल हिरो हुन्छ ल भन्नुहोस् त।
22 र के अरे 23 र 24 गतेको घटनाका अहिले धेरै कुरा प्रमाणहरू बाहिर आइसकेका छन्। त्यति बेलाको घटनालाई उस्काउने को रहेछ, त्यति बेला घटनालाई अतिरञ्जित गर्ने को रहेछ र त्यो घटनापछि पछाडिका ती पात्रहरू को रहेछन् भन्ने कुरा त अहिले दिनको घाम जस्तै छर्लङ्गै भइसकेको छ। त्यसो हुँदाखेरि राष्ट्रलाई जोगाउने सन्दर्भमा, राष्ट्रमाथिको आक्रमण गर्ने सन्दर्भमा केही मान्छेहरूले नवयुवाको पीठमा बन्दुक राखेर तिनीहरूलाई गलत ठाउँबाट प्रयोग गरेर जुन प्रकारले रगत बगेको छ त्यसमा हामीले भनिसकेका छौँ। त्यसका पछाडिका कारण तत्कालीन सरकार थिएन, त्यसका पछाडिका कारण के थियो भन्दा त ती गलत तत्त्वहरू थिए, गलत मनसाय बोकेका मान्छेहरू थिए, सामाजिक सञ्जाललाई गलत रूपमा प्रयोग गर्ने एउटा ठुलै जमात थियो। त्यो जमातले यो कलर रेभोल्युसनको नाममा चाहिँ विभिन्न खालका चाहिँ भनौँ न यो के अरे असन्तुष्टिको व्यापार गरेर ती नेपालको राजनीतिलाई अस्थिर बनाउने, नेपालको सार्वभौमिकतालाई कमजोर बनाउने, भौगोलिक अखण्डतालाई कमजोर बनाउने र धमिलो पानीमा माछा मार्ने जुन षड्यन्त्र थियो, षड्यन्त्र त पर्दाफास भइसकेका छन् नि। त्यसो हुँदा आज नेपाली जनता यो ठाउँमा पुगेको छ। केपी ओलीको नियतका कारणले गर्दा, केपी ओलीले राज्य सञ्चालन गर्ने कुरामा कमजोरी गरेका कारणले गर्दा, केपी ओलीले विकासका मुद्दालाई नउठाएका कारणले गर्दा त्यो होइन नि। त्यो मात्र के थियो भने नेपालको समग्र राजनीतिलाई कमजोर बनाउनका निम्ति गरिएको यो ठुलो षड्यन्त्र थियो।